हेलो गाइज, आज चाहिँ म मोमो बनाउनलाई प्याज तयारी गर्दैछु। अनि अब म के के तयारी गर्छु अनि तपाईहरुलाई मैले देखाउने नै छु। अनि फर्स्ट अफ अल मैले फर्स्टमा चाहिँ यो प्याजै केलाएको देखाउँदैछु। फाइनली गाइज, मैले चाहिँ प्याज पनि केलाएर सकेँ। उसको बोक्रा यहाँ छ, उसको भित्रको गुदी। यसै गरी मैले चाहिँ हरियो प्याजको पात ल्याएको छु, त्यसपछि र धनियाँ यति दामी छ लोकल धनियाँ गाइज, हेर्नुहोस् न। फाइनली गाइज, मैले चाहिँ धनियाँको पात र प्याजको पात पनि केलाइसकेँ। अनि त्यसपछि यो चाहिँ सिम साग छ गाइज, सिम साग चाहिँ आज हाम्रो तरकारीको लागि हो यो। यसै गरी चाहिँ यहाँनिर मैले अचारको लागि भटमास पनि यता भुट्दैछु। मैले चाहिँ अचारमा भटमास पनि लाउने गरेको छु। केलाइसकेपछि यसलाई चाहिँ मजाले धोइदिन्छु म प्याजलाई। यसै गरी धनियाँ र प्याजको पातलाई मजाले पखाल्नुपर्छ। फाइनली धोइ पखालेर चाहिँ मैले टक्करै धोइ पखालेर राखेँ। अब यसलाई मजाले म कटिङ गर्छु साथीहरू। मैले चाहिँ प्याजलाई मसिनो गरेर टुक्राएर यसलाई फेरि मैले चपर गर्छु। मसिनो त अब हातले काटेर साह्रो हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ मसिनो गरेर काट्ने। अनि यसलाई हल्का मसिनो बनाउने चपर छ, म त्यसमा लाएर चपर गर्छु यसलाई चाहिँ। मैले चाहिँ प्याज टुक्रा टुक्रा गरेर यत्रो गराइसकेँ। अब चाहिँ यसमा राखेर मैले मिक्सचर गर्छु। र अब गरम गरम मिक्स गर्ने हो। गरम मिक्स गर्ने। एकदमै दामी भएको छ मिक्सचर चाहिँ साथीहरू। मैले चाहिँ यसरी प्लास्टिकमा राखिदिन्छु। प्लास्टिकमा राखेपछि यसको पानी तर्किन्छ। पानी तर्केपछि प्लास्टिकमा चाहिँ अनि त्यसलाई एकछिनपछि म देखाउँछु नै। फेरि पनि अर्को लटलाई मैले यसरी नै मिक्सचर गर्छु। सेम त्यसरी नै अहिले यसरी मिक्सचर गर्छु। अनि भइसक्यो। अनि मैले चाहिँ अब यतिको बनाइसकेँ। अब यसलाई एकछिन केही बेरसम्म मैले यसलाई यत्तिकै छोडिदिन्छु। गाइज, अब चाहिँ मैले पिठो तयारी गर्छु। पिठो मुसेर एकदमै अहिलेको बनाएको चिजहरू चाहिँ त्यो अघि के अरे चपर गरेको प्याजहरू त्यसको पानी तर्किँदै गर्छ। मैले अहिले पिठो तयारी गर्छु। धेरै गिल्लो पनि होइन, धेरै टाइट पनि होइन, ठिक्कको बनाउनु पर्ने हुन्छ मोमोको लागि चाहिँ। पिठो मुस्नलाई चाहिँ एकदम गाह्रो हुन्छ गाइस। पिठो नि तयारी भइसक्यो गाइस। अब यहाँ लाउने अनि यसलाई चाहिँ एकछिन मजाले ढडाइदिनुपर्छ एकछिन। अब अघि मैले केलाएर राखेको प्याजको पात चाहिँ मसिनो यसलाई कटिङ गर्छु। यसलाई यसरी मसिनो गरेर काट्नुपर्छ।
गरेर काटेको धनियाँको पात र प्याजको पत्तालाई चाहिँ मैले यतिको गराएँ। यो चाहिँ पिठो चाहिँ, यो पिठो पिठो चाहिँ देखेको चाहिँ अघि मैले यसैमा पिठो मुसेको थिएँ नि त, मैले अब त्यसैलाई किमा गराउनु खोजेको, बनाउन लागेको। अघि अब मैले त्यसलाई एकछिन राखेको थिएँ नि त यसलाई, यो चाहिँ अब यहाँनिर पानी एकदमै तर्किरहेको छ। यसलाई चाहिँ मजाले यसरी घोचेर पुवाल पुवालबाट निकालेर हालिदिन्छु यसको पानी। प्याजको पानी चाहिँ यसरी तर्काएर हालेपछि सजिलो हुन्छ, नत्र भए त किमा त प्याचको हुन्छ नि त। पानी हेर्नुहोस् त कति धेरै झर्छ तल। गाइस, मैले चाहिँ निकालेँ पानी मजाले यसलाई चाहिँ निचोरेर फालिदिएँ। यतिको भयो प्याज। यसो गरी किमा ल्याएको छु मैले यति प्याजको लागि 3 किलो। ल, अब यसै गरी अदुवा लसुन मजाले केलाएर धुई पखालेर यसलाई यसको मैले पेस्ट गराउँछु। अनि यो पनि किमामै राख्छु। मैले चाहिँ यहाँनिर अदुवा लसुन कुटेर यतिको बनाएँ, केलाएर पनि धोई पखाली गरेर पनि। अब यसलाई चाहिँ मैले हल्का तेलमा मजाले फ्राई गरिदिन्छु। अनि त्यसपछि झैँ यहीँको किमामा लगाइदिन्छु। तेल चाहिँ हल्का खरिएको छ। अब मैले यहाँनिर बेसार राखिदिन्छु। अब अहिले मैले गरेको पेस्ट थियो अदुवा लसुनको, यसलाई चाहिँ हल्का मैले किमा मिठो बनाउनुको लागि यो चाहिँ साथीहरू। भइसक्यो यो पनि। अब चाहिँ मैले अघिको मजाले अघि खारेको तेलमा झानेको अदुवा लसुनको पेस्ट लाउँदैछु। यसै गरी मैले चाहिँ यो मोमो मसला लगाएँ। अनि त्यसपछि यो चाहिँ धनियाँ र जिराको पाउडर, यसै गरी नुन। अब यसलाई चाहिँ मजाले म घोल्छु। अब यसलाई चाहिँ मैले मजाले घोल्छु। वा, कति मिठो बास्ना आइरहेछ क्या घोल्दा घोल्दा। फाइनली किमा चाहिँ रेडी भयो। अब यसलाई टक्कसँगले एकछिन केही बेर मैले यसलाई छोपेर राखिदिन्छु। मैले चाहिँ अचारको पनि टमाटर रेडी गर्दैछु। पिठो भिज्दै गर्छ। अनि त्यसपछि र यहाँनिर यो पनि यता अचार पाक्दै गर्छ भनेर मैले चाहिँ यो पनि टमाटर अचार किमा पनि बनाएर मजाले डोलाएर राखेको छु। अब त्यति तयारी हुँदाखेरि यो पनि मैले अचार पनि लगभग पकाइसक्छु। मजाले फ्राई गर्दैछु। अब यसलाई मजाले यसरी नै पकाउने, तेलमा मजाले झानेर पकायो भने एकदमै टेस्टी अचार हुन्छ। फाइनली गाइस, मैले चाहिँ यहाँनिर अघि मुसेर राखेको पिठो नरम भएको छ। अब यसलाई चाहिँ म बेल्छु। अब टक्कसँगले यसलाई चाहिँ म यस्तो गरेर बेल्छु, हल्का पिठो लाउँछु।
यतिको भयो। यतिको भएपछि चाहिँ मैले यसलाई यस्तो यस्तो गरेर लामो लामो काट्छु अनि यस्तो गर्ने, टक्कसँगले पिस पिस निकाल्ने। हेर्दै जानु न साथीहरू, मैले कस्तो बनाउँदो रहेछु त यसलाई। तपाईँहरूको लागि यो चाहिँ यसरी बनाउनु मोमो है, कसरी बनाउनुहुन्छ मैले सिकाएको तरिका चाहिँ एकदम सजिलो हुन्छ। यसलाई टक्कसँग यसरी गोलो गोलो बनाउने, यसरी। यहाँ चाहिँ मेरो हल्का बाहिरबाट डिस्टर्ब आइरहेछ गाइस, यहाँनिर मेरो भिडियोमा डिस्टर्ब गर्नेहरू कहिले। लगभग मैले चाहिँ यसलाई गोलो गोलो बनाइसक्न लागेँ। अब यसलाई चाहिँ मसिनो दाना बनाउने हो, यसरी काट्ने। यसलाई चाहिँ हल्का पिठो राखेर प्लास्टिकमा हल्का यस्तो यसमा राखिदिन्छु, भरे बनाउनलाई सजिलो हुने गरी। यसरी राख्ने अनि यसमा फेरि अर्को लट पनि यसै गरी कटिङ गर्ने, टकिक टकिक। लगभग मैले चाहिँ यसलाई सानो सानो टुक्रा बनाइसक्न लागेँ। यसलाई पनि यसरी नै पिठो लगाउने, ताकि यो पछि बेल्दै जाँदा अर्को मोमो अरू अरू बनाउँदै जाँदा पिठो एक अर्कामा यो पिसहरू चाहिँ नटालियोस् भनेर यसरी लाउने हो पिठो चाहिँ। टक्कसँगले घोल्नुपर्छ यसरी। अब मोमो बनाउने हो। अब टक्कसँगले यसलाई गराउने, के अरे रोटी बेल्ने यसरी। अब अघिको किमा अब मोमो स्टार्ट भयो बनाउनलाई। मोमो यस्तरी गराउने।
मोमो चाहिँ यसरी नै बनाउने। अब बनाउँदैछु, आज धेरै छ बनाउनु पर्ने। मोमो चाहिँ मैले टन्नै बनाएँ। त्यो चाहिँ अर्डर छ साथीहरू, अर्डर। यति धेरै मोमो किन बनाएको होला भन्नुहुन्छ होला। कम्प्लिटली मोमो चाहिँ बनाइसकियो। नआँटेको यहाँ राखेको। मोमोको अचार चाहिँ यतिको बनाएँ मैले। अब यहाँनिर यसलाई चाहिँ मिक्सचर गर्न लागेको। फाइनली मेरो चाहिँ अचार तयारी भइसक्यो। यो चाहिँ नपिरोवाला अचार हो भने यो चाहिँ पिरोवाला चटनी, त्योभन्दा अलिक बाक्लो छ। यो चाहिँ टमाटरको मात्रै छ, अलिक देखाउन चाहिँ पाएन। अनि यो चाहिँ टमाटर र भटमास, तिल अनि यो बदाम मिक्स गरेको गाइस। यो चाहिँ जस्ट टमाटरको मात्रै, चाउमिन र मोमोको लागि।